हेलो, नमस्कार। मेरो भ्लग युट्युब च्यानलमा सदा जै आज पनि स्वागत छ सम्पूर्णलाई। आज
यस्तै छ। रुम सार्छु सार्छु भन्छ, रुम यहीँ छ हाम्रो कटेजमै 28 महिना बितिसक्यो।
सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। आज नयाँ दिनको सुरुवात,
नयाँ दिनको सुरुवात,
नयाँ दिनको सुरुवात।
लोसार आउन पनि 2 दिन बाँकी छ।
लोसार आउन 2 दिन बाँकी छ।
नेपाली तामाङहरूको महान चाड लोसार।
आज नयाँ दिनको सुरुवात।
2800 कति पो थियो खै, मलाई थाहा छैन त्यो।
के को 2800? यो त्यत्तिकै मलेसियाको रुममा बसिरहेको छु र हामी बस्दै आएको रुम यस्तो छ।
लोसारको
मलेसिया आएको पनि त्यस्तै लगभग 28 महिना भयो। हामी बस्दै गरेको रुम यही हो। यस्तो छ साथीहरू। नमस्कार, मेरो भ्लग युट्युब च्यानलमा सदा आज पनि स्वागत छ।
ह्याप्पी लोसार, ह्याप्पी सोनाम लोसार।
जहाँ म अहिले बसिरहेको त्यो ठाउँको रुमको भिडियो गर्दैछु। यस्तो म बस्ने रुम चाहिँ यस्तो है,
नाचिसक्यो हाम्रो गाउँमा मान्छे, नाचिसक्यो यार हाम्रो गाउँको मान्छे।
रुम है हाम्रो यो कोठा यस्तो। हामी यस्तो ठाउँमा बस्छ होइन त सामने, यही होइन त?
है यही हो, यस्तै हो, अब के गर्नु।
आउन क्यामेराको अगाडि आउन। हामी बस्ने रुम यस्तो, किचन, हाम्रो किचन यस्तो हो।
किचन यस्तै हो,
हाम्रो किचन चाहिँ यस्तो है, किचन यही हो किचन। यो चाहिँ किचन, यो चाहिँ साइकलहरू छ यता। साइकलले हामी राख्दाखेरि यता चोरी पनि हुन्छ, दुई तिनवटा साइकल चोरी भइसक्यो।
चोरी पनि हुन्छ हो।
रुम यही हो, तिनवटा रुम छ। यो एउटा रुम भयो। यो बिचको रुममा चाहिँ म सुत्छु। यता पनि रुम छ, यहाँ पनि छ रुम। यहाँ चाहिँ अर्को दुई तिनजना छ। अनि हाम्रो भाँडा माझ्ने धारा यही हो। खानेकुरा खाएपछि भाँडाकुँडा माझ्ने चाहिँ धारा ठाउँ यही यस्तो छ। हेर्नुहोस्, अहिले बस्दै गरेको ठाउँ मलेसियामा यस्तो छ, यस्तो ठाउँमा छ। हामी नुहाउने धारा चाहिँ यही हो। यो चाहिँ नुहाउने ठाउँ है, यो चाहिँ नुहाउने ठाउँ,
12 बजिसक्यो छैन नि।
यसमा नुहाउँछ। धारा यही हो, यहाँबाट नुहाइन्छ यो ठाउँमा नुहाउने ठाउँ। यो चाहिँ टोयलेट, यता चाहिँ टोयलेट हो, यो ढोका टोयलेट यस्तै हो। कहिलेकाहीँ पानी आउँछ, पानी आएको बेलामा चाहिँ पुरै यहाँसम्म पानी जमिन्छ। बाहिर चाहिँ यस्तो छ, बाहिर चाहिँ यस्तो, पछाडिको भाग यस्तो छ। हामी बसेको रुमको पछाडिको भाग चाहिँ पछाडि हो। अनि यो अगाडि रोड छ, यो रोड, यो कम्पनीको स्टोरहरू सामान राख्ने ठाउँ यता चाहिँ। अनि यही हो हामी बसेको रुमको, हामी बस्दै गरेको रुम ठाउँ चाहिँ यस्तो छ। ऊ त्यहाँ सम्धि मोबाइल खेलिरहेछ। के हेरेको सम्धि?
यस्तै हो, मोबाइल हेरेर आउँदै गरेको।
केटाहरू के गर्दै रहेछ हेरौँ। अब खानासाना खायो कि खाएन अब हेर्नु पर्यो, हेरौँ। अब साथी त यहाँ एकजना सम्धि, ओह के गर्दै हो सम्धि यार? त्यस्तो यार भनेपछि मलेसियामा यस्तो गाह्रो छ है। यता हेरौँ। को साथी के गर्दैछ यार?
यस्तै हो, अब खाना खान लाग्यो यार म त। खाना पाक्यो, तरकारी पाक्यो, अब खाना पऱ्यो।
खाना खानु पर्यो। ड्युटीबाट कति बजी आउनु भयो?
आज त मेरो ड्युटी थिएन सम्धि।
ड्युटी थिएन है?
आज त ड्युटी थिएन,
काम साम चलेको छैन, के भएको छैन यार, बिजोग छ यार,
छैन, बिजोग छ हौ। अब मलेसिया आएर यस्तो ठाउँमा बस्नु पर्छ यार, मलाई अचम्मै लाग्छ यार। हेर नि यता के गर्नु, अब तरकारी बनायो, अब खाना बनायो, अब खाने सुत्ने, भोलि चाहिँ ड्युटी जानुपर्छ सम्झी।
बिजोग छ,
त्यो हो।
गाह्रो छ होइन?
हजुरहरूको त अब आज सन्डे चल्यो होला, हाम्रो चलेन।
अलिअलि चल्यो सम्झी, अब त्यस्तै हो, सबै गाह्रो छ मलाई।
त्यही हो यार। यो आलु पनि कति खानु भनेको है, नेपालमा पनि यही आलु, विदेशमा पनि यही आलु। अब विदेशमा बस्नेले अब विदेशको मान्छेले तरकारी के खाएको भनेको होला है, उस्तै हो कि। त्यो आलु मैले बन्दकोपी अनि मासु मिसाएको छ, तरकारी एउटै हो।
लास्ट गाह्रो छ। ल ठिक छ, ल
ठाउँ यस्तै हो, अब के गर्नु, अब परदेशमा आएर पनि अब यस्तै ठाउँमा बस्नुपर्ने रहेछ, अब के गर्नु,
ठाउँ गाह्रो छ यार।
अब गाह्रो छ।
हाम्रो परदेश जिन्दगी लास्टै गाह्रो छ, यस्तो छ। अब बिजोग बिजोग रमाइलो छ, के भन्नु।
यस्तो जस्तोको टहरा छ, अब काम गरेर आएको हुन्छ, थकाइ गरेर थकाइ लागेर आएको हुन्छ एकदम।
अनि हाम्रो सम्झे चाहिँ के छ त मलेसिया खबरहरू बताउनु न यार।
मलेसियाको ठाउँ एकदम ठिक छ, अब ठिक छ भनौँ नि न छैन भनौँ, अब यस्तै टहरमा बसिरहेछ हाम्रो। अब यसरी बितिरहेछ, अब 2 वर्ष यसरी बितिरहेछ।
अनि सम्झे रेन्ट सेन्ट त सबै तिऱ्यो नि,
अब यस्तै साह्रो गाह्रो अहिलेसम्म त टारिरहेछ।
गाह्रो साह्रो गाह्रो त कति छ सम्झे? ल ठिक छ ल।
होइन सम्झी, ऋण सिन त होइन, यो मलाई यो अलि चित्त दुखेको कारण यस्तो अब विदेशमा आयो है, यत्रो 3 लाख तिरेर आयो, कमसे कम त नेपाली हो नि, बस्ने ठाउँै यत्रो राम्रो छैन कि, अब सुरक्षित छैन कि, अब जस्तोको टहर छ कति बेला के हुनसक्छ।
हजुर।
अनि कहाँ दिनभरि काम गरेर आएको हुन्छ है, हामी काम गरेर आएको हुन्छ, अनि कुकुरहरू टन्न हुन्छ, राति भुक्छ जुत्छ, काम थालेर राति, अनि रातको 12 बजे 1 बजे बिहान 3-4 भुक्छ, निन्द्रै खराब गर्छ है।
हजुर।
यस्तो ठाउँमा राखेर न निन्द्रा छ न के छ, म त अचम्म त्यही। अब कुनै बेला पानी आउँछ, पानी आउँदाखेरि यो पुरै पानी जम्छ यहाँ, गाह्रो छ।
गाह्रो छ हाम्रो जिन्दगी, मेरो पनि जिन्दगी गाह्रो छ लास्टै।
यो अब अरूलाई यो देखाउ सुनाउँदै त्यो कतै पछि पछिले त कथा हुन्छ, यो टहर देखायो भनेदेखि कथा हुन्छ, हो यस्तो ठाउँमा बसेको तिमीहरू विदेशमा हो र भन्छ नि, कथा हुन्छ नि पछि पछिको लागि।
ल कथा हुन्छ। ल गाइस हो, हामी बस्ने अब यस्तै हो कटेजमा, अब के गर्नु होइन। अब टक्क भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब अब गर्नु होला, अब हल्का सपोर्ट गरिदिनु होला मलाई पनि, हामीलाई पनि। अब यस्तै हो जिन्दगानी। अब मलेसियाको चल्लो पल्लो भनेको त अब हामी भनौँ भने के भन्नु, अब यस्तो कटेजमा बसेको छु भन्दिनँ। ल ठिक छ होइन, अरू केही भन्नु बाँकी छ सम्धि?
अरू त अब के भन्नु सम्धि, अब अरू त होला यार, अब
ल ठिक छ, खानासाना बिजोग छ यार, यस्तो यस्तो खाना।
राम्रो राम्रो ठाउँमा हामी त यस्तो टहरामा पऱ्यो, अब आएर पनि अब त्यसैको हामी कति महिना भयो है, 27-28 महिना भइसक्यो।